Creation presents.
के क्रिएसनमा स्वागत छ। म दिपेश गौतम। आज हामी घट्टेकुलोमा छौँ। घट्टेकुलोको यो सूर्योदय बोर्डिङ स्कुलको जस्ट अपोजिटमा रहेको एउटा चिया दोकानमा छौँ र यहाँ चिया दोकानमा विगत 13 वर्षदेखि अनवरत रूपमा आफ्नो व्यवसाय सञ्चालन गरिराख्नुभएका, चिया बेचेर बसिराख्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। स्थायी घर बुटवल र विगत 13 वर्षदेखि यहाँ यो घट्टेकुलोको सूर्योदय बोर्डिङ अगाडि चाहिँ निरन्तर रूपमा आफ्नो पेसा नित्यकर्म गरिराख्नु भएको छ। र नारायणजी, स्वागत छ।
नमस्कार।
कति वर्ष भयो यहाँ थालनी गर्नुभएको?
13 वर्ष भयो सर।
13 वर्ष भयो।
हजुर।
दिनमा कति कप चाहिँ बिक्री गर्नुहुन्छ तपाईँ? जस्तो चिया तपाईँको त फेमस छ, अब टाढा टाढाबाट आउने, धेरै टाढा टाढाबाट आउनेहरूले पनि सूर्योदय बोर्डिङ अगाडिको चिया चाहिँ साह्रै मिठो छ भनेर भन्छन्। कति कप बेच्नुहुन्छ दिनमा?
मैले त्यही 500 कप जति बेच्छु दिनमा।
दिनमा 500 कप? हो my God, दर्शक पनि सुन्दै हुनुहुन्छ नि होइन? 500 कप चिया बेच्नुहुन्छ, त्यो not a joke. अब उभिएर होइन, निरन्तर रूपमा खटिएर 500 कप, तपाईँ गिलासमा भर्न पनि सक्नुहुन्छ 500 कप भनेको कति हो भनेर होइन? कतिको सहज लागिरहेछ तपाईँलाई? 13 वर्षदेखि एउटै व्यवसाय गरिराख्नु भएको छ।
ठिकै छ, अब काममा अलिकति बाधा अडचन त हुन्छ, भए पनि म सन्तुष्ट छु आफ्नो व्यवसायबाट।
दिनमा 500 कप बेचिराख्नु भएको छ, कतिको सहजता छ? विगत 13 वर्षदेखि हुनुहुन्छ, तपाईँलाई कसले सघाउनुहुन्छ? हामीले जस्ट देखिरहेछौँ, दिदी पनि हुनुहुन्छ साथमै होइन? विगत 13 वर्षदेखि एउटै व्यवसायसँग सञ्चालन गरेर बस्नु भएको छ, कतिको सहजता छ?
ठिकै छ, मेरो आफ्नो परिवारले मलाई सघाइरहेछ। अनि बच्चा बच्चाहरू यहीँबाट मैले बसेर पढाएँ। एउटा बाबु चाहिँ बेङ्गलोरमा पढ्दैछ अहिले, मास्टर लेभलमा। अनि एउटा छोरी छ, छोरीले चाहिँ अहिले डिप्लोमा गरिबसेको छ। आफ्नो व्यवसायमा सन्तुष्ट छु। अब गाह्रो त हुन्छ व्यवसाय गर्नलाई, अब त्यति सजिलो छैन भने जस्तो होइन, भए पनि अब दुःख गरे अनुसारको मलाई ठिकै छ, राम्रै भइरहेछ।
चिया त आफ्नो ठाउँमा छँदैछ व्यवसाय होइन, अरू बिस्कुट चाउचाउ यता त्यता गरिराख्नु भएको छ होइन, केकहरू पनि देखिरहेको छु। समग्रमा दिनमा यो 500 कप चियासँगै दिनमा कति चाहिँ इन्कम गर्न सक्नुहुन्छ तपाईँ?
अब त्यही हो, 7-8 हजार रुपियाँ चाहिँ 10,000 जतिको व्यापार हुन्छ। अब त्यसमा 5-6, 6-7 हजार चाहिँ बचत हुन्छ।
जस्तो नेपालबाट विदेशी नै धेरै हुनुहुन्छ, नेपालमा केही हुँदैन भनेर होइन, तपाईँले 500 कप चिया बेचेर दिनमा 700-800 चाहिँ जस बेचेर होइन, त्यसबाट आउने इन्कम त छँदैछ होइन, त्यसमा खर्चहरू कटाएर इन्कम त आइहाल्छ नै होइन। देशमा केही हुँदैन भनेर जानेहरूको लागि, विदेश जानेहरूको लागि त यो त गतिलो झापड हो नि। के भन्नुहुन्छ तपाईँ विदेश जाने व्यक्तित्वहरूलाई, हाम्रो देशमा गर्दा हुन्छ या हुँदैन?
गर्दा हुन्छ, आफ्नो देशमा खटेर दुःख गर्न सक्यो भने राम्रै हुन्छ। अब उहाँ पनि गएर कामै गर्ने हो, अरूको देशमा गएर अरूलाई उँगो लाउनुभन्दा आफ्नो देशमा केही गरेर राम्रो गऱ्यो भने थाहै हुन्छ। उहाँ भनेको अस्थायी हो, गरुन्जेल पाखुरामा दम छन् जाने विदेशमा बस्ने हो। भोलि बिहान आफ्नो हात पाखुरा चल्न छोडेपछि उसले माया गरेर राख्दैन। यहाँ भनेको आफ्नो देशमा भनेको त एक दिन दुख बिमार भए पनि खानाबाट मरिँदैन। उहाँ चाहिँ लगभग आफूले गर्न नसक्दा दिन कसैले हेर्नेवाला छैन। मैले त सबैलाई सल्लाह दिन्छु कि आफ्नो देशमा बसेर केही गरौँ, सानोतिनो व्यवसाय, थोरैमा रमाउँ, थोरैमा खुसी हौँ होइन, धेरै कमाउन खोज्नु हुँदैन। ठिकै आफ्नो व्यवसाय गरेर आफ्नो बाँच्ने, आफ्नो परिवार पाल्नेसम्म भयो भने विदेश जान उचित देख्दिनँ म।
भनेपछि छोरालाई यही व्यवसायबाट चाहिँ मास्टर पढाइराख्नु भएको छ होइन, त्यही पनि बेङ्गलोर जस्तो ठाउँमा होइन, जहाँ महँगाइ पनि छ एक त होइन, अर्को एकजना छोरी हुनुहुन्छ, छोरीलाई पनि पढाइराख्नु भएको छ अनि घर परिवार पनि मजाले धानिराख्नु भएको छ। अरू केही जोड्नु भएको छ त्यस्तो यहीबाट बिजनेस गरेर?
अहिले त म त्यस्तो केही जोड्न भ्याएको छैन। अहिले त मेरो बच्चा पढाइहरूमा सकिरहेछ। अब चार पाँचजनाको परिवार पाल्नु पर्यो होइन। अनि अब काठमाडौँ जस्तो ठाउँमा सानो व्यवसाय गरेर अब धेरै कमाउने आशा राख्दिनँ, जे होस् गुजारा राम्रै चलिरहेछ।
तपाईँको चिया एकदमै राम्रो मिठास हुनुको कारण चाहिँ धेरैजनाले तारिफ गरेको सुनेको, म पनि धेरै खेप यहाँ आएर चिया पिउने गरेको होइन, यसको कारण चाहिँ बताइदिनुहोस् न, किन मिठास छ तपाईँको चियामा? के त्यहाँ थोरै माया पनि मिसिएको छ या त तपाईँको बोली, तपाईँको होइन जुन ग्राहकहरूलाई गर्ने सद्भाव, त्यही कारणले गर्दाखेरि बढी आउँछन् कि या त तपाईँको चिया नै मिठास छ र यहाँ ग्राहकहरू आउँछन्?
यो दुवै कुरा हो। अब ग्राहकहरूसँग बोल्ने मिठास पनि हुनु पर्यो, अर्को अलिकति आफ्नो मेहनत लगनशीलता पनि हुनु पर्यो होइन। चिया भनेर जस्तो पाए त्यस्तो अब बनाएर दिनु भएन, राम्रो तरिकाले अब कसरी मिठो हुन्छ, त्यसमा अब के के सामानहरू मिलाएर अलिकति ग्राहकलाई सन्तुष्टि दिन सकिन्छ, यो सबै कुराहरू हेऱ्यो भने त्यति गाह्रो छैन। ग्राहकहरूबाट पनि धेरै माया पाइरहेको छु मैले, उहाँहरूले पनि मलाई धेरै उ गर्नुभएको छ।
त्यसो गर्दाखेरि आफ्नो पनि अलिकति मेहनत छ, यसबाट म खुसी छु। धेरै धेरै धन्यवाद छ ग्राहक महानुभावहरूलाई, उहाँहरूले मलाई सघाइदिनु भएकोमा, यानि मेरो प्रशंसा गर्नुभएकोमा। मैले पनि आफ्नो जुन आफ्नो मेहनत छ त्यसलाई आफ्नो तर्फबाट पुरापुरी रूपमा राम्रो बनाएर ग्राहकको उद्देश्य के अरे चाहनालाई पुरा गर्न चाहन्छु।
कस्तो लागिरहेछ अहिले यो विगत 13 वर्षदेखि तपाईँहरू एउटै बिजनेसमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, विवाह गरेको कति वर्ष भयो? काठमाडौँ आउँदा यसरी सोच्नु भएको थियो कि थिएन यति सफलता प्राप्त हुन्छ भनेर?
हामी दुवैजनाको सल्लाह गरेर आएका हौँ। बिहा भएको 29 वर्ष भइसक्यो। अनि हामी दुवैजना मिलेर गरिरहेका छौँ। हामी हाँसी खुसी बसिरहेका छौँ होइन। जे खान्छौँ हामी दुवैजना मिलेर खान्छौँ, यसैमा रमाइरहेका छौँ। बच्चाहरू खुसी छन्, आफ्नो इच्छाले पढेका छन्, उनीहरूको खर्च हामीले पुऱ्याइरहेका छौँ, घर भाडा तिरिरहेका छौँ भने यो टाइममा। त्यही हो हामी त। अनि अरू
तपाईँहरूको यो चियाको तारिफ त मैले सुनेको थिएँ होइन, मैले देखेको पनि थिएँ र देखिरहेको पनि छु। विशेष त यहाँ नारायण अङ्कल र आन्टीको चाहिँ बोलीचाली होइन साह्रै मिठो, त्यही भएर पनि जानुपर्छ भन्ने ग्राहकहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
अब हामी त अब कुनै दिन हामी अहिलेसम्म 29 वर्ष भइसक्यो, एकछिन हामी रिसाएर बसेर खाएका छैनौँ र अनि त्यही भएर हामी ग्राहकहरूसँग पनि हमेसा हाँसेर बोलेर दिन्छौँ होइन। मिठो नमिठो जे छ हामी सब परिवारले बनाउने नै यसरी नै हो चिया बनाउने। बच्चालाई पनि यसरी सिकाइरहेछ, हामीले पनि उहाँ नहुँदा पनि मैले पनि बनाएर खुवाइरहेको छु होइन, यसरी नै चलाइरहेको छौँ।
भनेपछि एउटा परिवार चलाउनको लागि र एउटा परिवारलाई राम्रो तरिकाले शिक्षा दीक्षा दिनको लागि पैसा कमाउनको लागि विदेश गइराख्नु पर्दैन भन्नुहुन्छ तपाईँ?
हामी त कसैलाई पनि हाम्रो बालबच्चालाई पनि सल्लाह दिँदैनौँ र अरूलाई पनि सल्लाह दिँदैनौँ। आफ्नो मिहिनेत गरौँ, नेपालमै कमाउँ खाउँ, दुःख सुख खाना बस्नको लागि नेपाल जति सुविधा बाहिर छैन भन्छौँ, सबैलाई सल्लाह त्यही नै दिन्छौँ हामी। आफ्नै बच्चालाई पनि सक्छौ भने विदेश नजाऊ भनिरहेछ, नेपालमै गर खाउँ, नेपालमै छ पैसा, गर्न सक्यो भने, तर मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ।
मिहिनेत त छ होला है। बिहान कति बजी उठ्नुहुन्छ? बिहानको समय र बेलुकाको समय बताइदिनुहोस् न, बिहान कति बजी उठ्नुहुन्छ?
5 बजे।
उहाँ 5 बजी उठ्नुहुन्छ, म 6 बजी उठ्छु र साँझ 8:30 8:45 बन्द गर्छौँ, 10 बजे सुत्ने च्याम, त्यस्तो हो।
10 बजी सुत्नुहुन्छ होइन? तपाईँहरूले व्यस्तताको बावजुद पनि समय दिनुभएको छ। नारायण आचार्यज्यू र उहाँको मिसेस तपाईँले समय दिनुभएको छ, विमला आचार्यले समय दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, नमस्कार, स्वागत छ हाम्रो तर्फबाट। हाम्रो यति कुरा राखिदिनु भएको हामी धेरै धेरै खुसी छौँ।
ल हामी दुवैजनाको लागि।
विगतमा अरूहरूलाई पनि यस्तै इन्टरभ्यू लिँदै गर्नु होला भन्ने हाम्रो तपाईँलाई अनुरोध गर्दछौँ।